कर्कट राशि हजुरहरूको लागि वैशाख महिना कस्तो छ त सुन्नुहोस् है त। त्यस्तै हजुरहरूले महत्त्वपूर्ण ज्योतिषीय जानकारी र मासिक राशिफलको लागि हामीलाई फलो गर्नुहोला अनि हेराउन र चिना बनाउन चाहनुहुन्छ भने पनि हामीसँगै सम्पर्क गर्नुहोला। हजुरहरूका लागि वैशाख महिनामा ग्रहको गोचरले धर्म, कर्म, पूजापाठ, दान सहयोगमा हजुरको रुचि बढेर जानेछ कि है त। त्यस्तै बोलीको प्रभाव बढ्छ, हजुरको बोलीको प्रभाव बढ्ने, बोलीकै कारणले गर्दा ठुलो ठुलो उपलब्धि पनि हासिल हुने, बोलीको कारणले सबैले आफ्नो वशमा पार्न सकिने यस्तो समय आएको छ है त। त्यस्तै विदेशमा बसेर जो जसले काम गर्नुहुन्छ हजुरहरूलाई राम्रो छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्नेलाई पनि राम्रो छ। त्यस्तै विदेश जाने तयारी गर्नुभएकोलाई राम्रो छ, तर इन्टरभ्यू र डकुमेन्टले चाहिँ अलिकति समस्या पारिदिन सक्छ, ती कुरामा विचार पुर्याउनु होला है त। त्यस्तै विश्वास गरेका नजिकै व्यक्तिबाट धोका पाइन सक्छ, त्यो कुरामा पनि विचार पुर्याउनु होला। अनि विशिष्ट व्यक्ति, मान्यजन र गुरुजनसँग भेटघाटको अवसर मिल्ने र उहाँहरूको साथ सहयोग मिल्ने महत्त्वपूर्ण महिना पनि छ हजुरहरूलाई। भाग्यले साथ दिने महिना छ हजुरहरूलाई। अनि समाज र सामाजिक सञ्जालमा अलिकति झुटा आरोपहरू आउन सक्छ है, आफूले गर्दै नगरेको गल्तीको झुटा आरोप आउने ती कुराहरू हुन सक्छ। त्यस्तै साना उमेरका व्यक्तिहरूसँग झैझगडा हुने, साना उमेरका व्यक्तिले हजुरहरूलाई अलिकति झुटा आरोप लाउने यी कुरा पनि हुन सक्छ। अनि हजुरहरूलाई अनलाइनमा पनि सामाजिक सञ्जालमा पनि झुटा आरोप आउन सक्छन् कि त्यो कुरामा चाहिँ हजुरहरूले ख्याल गर्नु। अनि धेरै पहिलाको समस्या, पुरानो समस्याले हजुरलाई फेरि चिन्तामा पार्ने, मन हजुरको अलिकति उक्साहट के मन उकुस मुकुस हुने पुरानो चिन्ताले गर्दा ती कुरा हुन सक्छन्, पुरानो चिन्ता बल्झिन सक्छन्। मेहनत अनुसारको फल पाइने महिना छ कर्कट राशिको लागि। त्यस्तै वैवाहिक जीवनमा सानै कुराबाट पनि झैझगडा हुन सक्छ है त, वैवाहिक जीवनमा सानै कुराबाट झैझगडा हुन सक्छ। अनि खुट्टा दुख्ने, दाँत दुख्ने र एलर्जीको समस्या आउन सक्छ हजुरहरूलाई। खुट्टा दुख्ने, दाँत दुख्ने र एलर्जीको समस्या आउन सक्छ, खानपानमा ध्यान दिनु होला है त। त्यस्तै पुराना लक्ष्य पुरा हुने र नयाँ काम थालनी हुने महिना पनि छ। हजुरहरूले केही नयाँ काम गर्छु भन्ने सोच्नु भएको थियो भने नयाँ काम थालनी हुन्छ। पुराना योजना थियो, रोकिरहेको काम थियो भने अब ती सक्सेस हुनेछन्, सफल हुनेछन्। त्यस्तै सन्तानसँग पनि अलिकति दूरी बढ्न सक्छ, सन्तानसँग हजुरको मन बेखुस हुन सक्छ। अनि जो जो प्रेम सम्बन्धमा हुनुहुन्छ आफ्नो प्रेम प्रेमिकाको कारणले गर्दा पनि हजुरको मन दुख्न सक्छ। त्यस्तै हजुरहरूले मनोरञ्जनमा समय फजुलमा खर्च हुन्छ कि हजुरको अनलाइनमा अब मोबाइल चलाएर होस् वा मनोरञ्जनको कार्यक्रम गएर हजुरको टाइम वेस्ट होस्, यी कुरा चाहिँ हुन्छ। स्कुलको पढाइमा चाहिँ ध्यान नजाने, जो जो स्कुल लेभलमा पढ्नुहुन्छ नि हजुरहरूको पढाइमा चाहिँ त्यति रुचि नजाने, तर कलेज पढ्ने व्यक्तिहरूको चाहिँ एकदमै ध्यान जाने कि पढाइमा मन जाग्ने, रुचि जाग्ने यी अवस्था चाहिँ छ है त। त्यस्तै आम्दानीको नयाँ अवसर मिल्नेछ हजुरहरूलाई, तर पारिवारिक खर्च चाहिँ बढ्नेछ। आम्दानीको अवसर मिल्ने भयो, पारिवारिक खर्च चाहिँ बढ्नेछ कर्कटलाई। अब हजुरहरूलाई शुभ दिन भनेको 2 3 6 7 10 11, 2 3 6 7 10 11, 15 16 19 27 24 र 25, 15 16 19 27 24 र।